हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई। र सर्वप्रथम त गुड मर्निङ अनि नमस्कार भनी स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आज हामीले ह्याप्पी सन्डेको मर्निङको अवसर बसाइमा तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 297। र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरूले कमेन्ट बक्समा पनि कमेन्ट प्रतिक्रिया दिन सक्नुहुनेछ हाम्रो रिभ्यू भिडियो। र मैले यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो बनाउँछु र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल सिरियललाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला, किनकि यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो सुकमाया टिभीमा आउँछ। सुकमाया टिभी युट्युब च्यानलमा गएर साथ सपोर्ट गरिदिनु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले छोटो मिठो दुई चार लाइनको बनाउँछु, तपाईँहरूले स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र सर्वप्रथम त यस हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। Once again thank you so much everyone. अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ तपाईँहरू सम्पूर्ण दर्शक मित्रहरूलाई। र अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु आजको review video. Let's start, 3 2 1 go. भूपेन्द्रको accident दुर्घटनापछि भुन्टीलाई पनि एकदमै असर परिरहेका छिन्, किनकि हस्पिटलमा आफ्नो पुइबोडाको होस कहिले आउँछ भनेर हस्पिटलमै कुरेर बसिराखेकी छिन् बिचरी भुन्टीले। र अर्कोतर्फ भूपेन्द्रका बुवा पनि घरबाट बजारतिर हस्पिटलतिर भूपेन्द्रलाई भेट्नुको लागि जान्छु भन्दै तयारी अवस्थामा भइराखेका छन्। र केही दिन अगाडि बालकुमारी र भूमिका सहरमा लत्ता कपडा किन्नका लागि आएका थिए र पैसाको अलिकति अभाव भएका हुनाले बिना लत्ता कपडा लिएर घर फर्केर एकदम दुखी मन भएर बसिराखेका थिए। र बालकुमारी र भूमिका र भूमिकाको कान्छो दाई भीम घर पुग्ने बित्तिकै भूपेन्द्रको बुवाले पनि आफ्नो भूपेन्द्र छोरा भेट्नका लागि म बजार जान्छु भन्दै रेडी हुँदै थिए। अब भूपेन्द्रको बुवा केही दिन पछाडि भूपेन्द्रलाई भेट्नुका लागि हस्पिटलतिर बजार जाँदैछन्। र भूमिकाको पनि एकदमै चिन्ताजनक भएकी देखिन्छन्, किनकि भूमिकाको हुनेवाला पुइबुढा अस्ट्रेलिया जाने पुइबुढासँग बिहेको लागि पहिला नै रेडी भएको थियो, तर यता केही खर्चको समस्याले गर्दा बिहे रोकिएका थिए। र बिहे रोकिएपछि फेरि पनि बिहे सारेको कुनै दिनमा फेरि पनि भूपेन्द्रको दुर्घटनाले गर्दा पैसा धेरै खर्च भएको हुनाले फेरि पनि भूमिकाको बिहे अर्को महिनातिर सार्नुपर्ने अवस्था भएको देखिन्छ। र बालकुमारीले आफ्नो छोरा बुहारी छोराहरूलाई भनेका थिए, जसरी भए पनि एक बहिनी छोरीको तिमीहरूको बहिनीको बिहे धुमाधाम गर्नुपर्छ है छोराहरू भन्दै भनेका थिए। तर अचानक भूपेन्द्रको दुर्घटना भएपछि सबै पैसा चकनाचुर भएका छन्। र किनकि यसरी नै हाम्रो सबै पैसाको कमीले गर्दाखेरि बिहे सार्नुपर्ने भएका छन् भने अर्कोतर्फ अस्ट्रेलिया जाने जुन भूमिकाको हुनेवाला कोही बुढाको घरमा पनि एकदम तनावै देखिन्छ, किनकि भूमिकाको पोइबुढाको दिदीले एकदमै धेरै दाइजो मागेका छन्, किनभने सबै परिवारलाई सुनको उपहार दिनुपर्ने भनेपछि यता भूमिका तर्सिराखेकी थिइन्, किनकि यत्रो धेरै पैसा त छैन भन्ने सोचेर टेन्सनमा थिइन्। र चिन्तामा हुँदा हुँदै पनि आफ्नो आमासँग कुरा राखिन् र आमाले भनेका थिइन्, जसरी भए पनि तिम्रो दाइ र भाइहरूबाट पैसा ल्याएर तिम्रो बिहे धमाधुम गर्नेछौँ भन्दै सम्झाइराखेका थिइन्। तर दुर्भाग्यवश हाम्रो भुन्टीको पोइबुढा भूपेन्द्रको दुर्घटना भएपछि अलिकति आर्थिक स्थितिमा गडबड भएको छ र गडबड भएपछि अब भूमिकाको बिहे फेरि पनि अर्को महिनातिर सार्नुपर्ने भएको छ। र अब उता भूमिकाको आफ्नो हुनेवाला पुइबुढाकोतिरबाट के निर्णय आउँछ, या अर्कै केटी व्यवस्था गर्ने हो कि या भूमिकालाई नै बिहे गर्ने हो भन्ने एकदम चिन्ता लिएर बसेकी छिन् भूमिका। र उता भने केटाको तर्फ अस्ट्रेलियाबाट छुट्टी आएको हुनाले छिटोभन्दा छिटो बिहे गरेर अस्ट्रेलियातिर फर्किनुपर्ने हुन्छ। त्यसैले गर्दा अस्ट्रेलिया बस्ने केटोले भनेका थिए, चाँडोभन्दा चाँडो बिहे गर्नुपर्छ है भन्दै भूमिकालाई फोन कलमा भनिराखेका थिए। तर भूमिकाले पनि हुन्छ भनेकी छिन्। तर यता आफ्नो बुवा आमा र दाईहरूको आर्थिक स्थिति अलिकति कमजोरी भएको अवस्थाले भूमिकाको बिहे सार्नुपर्ने अवस्था भएको देखिन्छ। र यसरी नै भूमिकाको बुवाले पनि आफ्नो भूपेन्द्र छोरालाई भेट्नुका लागि अस्पतालतिर बाटो लागे लखर लखर। र हस्पिटलतिर बाटो जाने क्रममा हिँड्ने बेला बालकुमारीले आफ्नो पुइबुढालाई भनेका थिए, अब पुइबुढा तिमी हस्पिटल होइन सहकारीतिर पैसा निकाल्नु जानुपर्छ भन्दै आफ्नो पुइबुढालाई सम्झाएका थिए। र आफ्नो पुइबुढाले भनेका थिए, सहकारीमा गएर आफ्नो जग्गा बेच्नुको लागि त पहिले छोराहरूलाई सोध्नुपर्ने हुन्छ, किनकि पछि छोराहरूले खोज्छन् किन बेच्यौ कसरी बेच्यौ भनेर भन्दै आफ्नो बालकुमारी बुढीलाई सम्झाएका छन्। र बालकुमारी चाहन्थिन् कि आफ्नो बुढा पुइबुढालाई फकाएर सानो एक टुक्रा जग्गा जमिन बेचेर भए पनि भूमिकाको बिहे धमाधुम गर्ने निर्णय राखेका थिए। तर बालकुमारीको पुइबुढाले चाहिँ हुँदैन, जबसम्म छोराहरूले ओके भन्दैन तबसम्म हुँदैन भन्दै आफ्नो श्रीमतीलाई भनेका थिइन्। र छोराहरूले को निर्णयमा जानुपर्ने र सल्लाह गर्नुपर्ने भन्दै आफ्नो श्रीमतीलाई भनेका थिए। र अर्कोतर्फ भूपेन्द्रको दुर्घटनाको कारणले एकदमै चिन्ताजनक, सबैजना चिन्ताजनक टेन्सनमा छन्। टेन्सनमा हुँदाहुँदै पनि सबैले एक आपसमा मिलेर साथ सपोर्ट त गर्नु नै छ भन्दै एक आपसमा पैसा एरेन्ज गर्दै सबैले सपोर्ट गर्नेछ। र उतातिर भने हाम्रो टोकोले र पूर्णिमालाई पनि एकदमै समस्या समस्या देखिन्छ, किनकि दुईजनाको एकदमै खटपटै खटपट भइराखेको हुन्छ बेला बेलामा। र मिलिसकेपछि पनि आफ्नो ससुरालतिर गएका थिए हाम्रो टोकले र हाम्रो पूर्णिमा दुईजना बुवा मम्मीलाई भेटेर फेरि पनि घर फर्केका छिन्। र घर फर्केपछि आफ्नो बुवा आमालाई छोडेर आएपछि फेरि आफ्नो बहिनी भेट्नुको लागि टोकले अस्पतालतिर गएका छन्। र अस्पतालमा पुगेपछि आफ्नो बहिनीलाई फेरि पनि घरमा मिठो जाउलो खानुका लागि ल्याएकी छन्। र त्यस पछाडि फेरि हाम्रो भूमिकाले आफ्नो भूपेन्द्र पोइबुढाको होस आयो कि आएन, उहाँले चाँडोभन्दा चाँडो होस आएको हेर्नु मन छ भन्छन् र कहिले आउँछ भन्दै कुरेर बसिराखेको हुन्छन् हस्पिटलको बेडमा। र अर्कोतर्फ भुवनलाई पनि एकदमै चिन्तामा छ, किनकि आफ्नो भाइको समस्या एकदमै कमजोर भएको देखिएपछि कसरी अब पहिलाको जस्तै रिफिट गर्ने हो भन्दै टेन्सनमा चिन्तामा बसिराखेकै हुन्छन्। र यसरी नै यस हाम्रो जति पनि मित्र हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हाम्रो आजको रिभ्यू भिडियोलाई चाहिँ म यसैमा अन्त्य गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टको लागि म धेरै धेरै धन्यवाद। अनि हृदयदेखिको माया अनि मिठो सम्झना तपाईँहरू सम्पूर्णलाई अनि लभ you all, उडी उडी चुप्पा एभ्री वान भन्न चाहन्छु। जति पनि हाम्रो भ्युअर साथीहरूले साथ सपोर्ट गरिदिइराख्नु भएको छ तपाईँहरू सबैजनालाई फेरि पनि thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मेरो प्यारा प्यारा मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई लभ you all, उडी उडी चुप्पा भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरूलाई फेरि पनि once again thank you so much, अनि धेरै धेरै माया अनि मिठो सम्झना भन्दै अनि जति पनि साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूले यसरी नै साथ सपोर्ट गरिराख्नु होला। एकदमै हाम्रो युट्युब च्यानलमा साथ सपोर्टको जरुरत छ। र अर्कोतर्फ जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र नयाँ मित्रहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि नजिकैको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियो तपाईँहरूको साथमा र तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त साथीहरू। अनि आजको यस हाम्रो भुन्टी सिरियलको भाग 297 को रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले सुनेर कमेन्ट बक्समा पनि प्रतिक्रिया लेख्नु सक्नुहुनेछ, फिडब्याक दिनु सक्नुहुनेछ है त। र यस हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई उडी उडी चुप्पा, लभ you all. यो पारामा वाक वाक पारामा हाम्रो जहिले डेली हाम्रो रिभ्यू भिडियो यस हाम्रो युट्युब च्यानलमा आउने गर्दछ, तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। र यसरी नै तपाईँहरूको साथ सपोर्ट एकदमै आवश्यकता भएको हुनाले तपाईँहरूको साथ सपोर्टको लागि एकदमै हामी आभारी छौँ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त सम्पूर्ण मित्रहरूलाई सेवा र अनि नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।